ल आज हामीले मेजर अफ डिस्पर्सन च्याप्टरको डिस्क्रिप्टिभ एन्सर क्वेसन 16 नम्बर 2081 क्वेसन नम्बर 16 सल्युसन गर्नेछौँ। Find the appropriate measure of dispersion from the following income table. Monthly income हामीलाई बेलो 1000 र अर्को 1000 to 999, अर्को 2000 to 2999, अर्को 3000 to 3999, अर्को 4000 to 4999, अर्को 5000 and above, number of person 50, अर्को 500, अर्को 550, अर्को 300, अर्को 200, अर्को 150 दिएको छन् हामीलाई। ल अब क्वेसनमा के सोधेको छन्? Find the appropriate measure of dispersion. हामीलाई एप्रोप्रिएट मेजर अफ डिस्पर्सन निकाल्नको लागि भनेको छन्। इन्कम टेबलहरू दिएको छन्। हामीलाई appropriate measure of dispersion find गर्नको लागि भन्छन् र इन्कम टेबल दिएको हुन्छन् भने हामीलाई क्वार्टाइल डेभिएसन फाइन्ड गर्नुपर्छन्, क्युडी। ल अब हामीले सबभन्दा पहिला गिभेन दिएर यो मन्थली इन्कम र नम्बर अफ पर्सन्स एफलाई क्वेसनबाट जस्ताको त्यस्तै सबभन्दा पहिला सारौँ। ल सारौँ हामीले सबभन्दा पहिला हामीलाई बेलो 1000 दिएको छ, अर्को 1000 to 9999 दिएको छ, अर्को 2000 to 2999 दिएको छ, अर्को 3000 to 3999 दिएको छन्, अर्को 4000 to 4999 दिएको छ, अर्को 5000 एन्ड एभभ दिएको छ। नम्बर अफ पर्सनमा पहिलो 15, दोस्रो 500, तेस्रो 550, चौथो 300, पाँचौँ 200, छैठौँ 150 दिएको छ। ल अब हामीले यो सबैलाई जोडेर नम्बर अफ पर्सन निस्काउँछौँ। Summation F equal N equal यो सबै जोड्दा 15 र 500 जोड्दा 515, 550, 515मा जोड्दा 1065, 1065मा 300 जोड्दा 1365, 1365मा 200 जोड्दा 1565, 1565मा 150 जोड्दा 16 17, 1715 भयो। 1715 हाम्रो एन आयो। हामीलाई के फाइन्ड गर्नको लागि भनेको छन्? Quartile deviation, QUARTILE, quartile deviation, QD equal Q3 minus Q1 by 2 quartile डेभिएसनको formula हुन्छन्। अब हामीलाई Q1 सबभन्दा पहिला निस्काउनु पर्छन्। फाइन्ड Q1, Q1 निकाल्नको लागि N by 4 TH class हुन्छन्। अघि आएको यो नम्बर सबभन्दा पहिला एनको ठाउँमा राख्ने हो। 1715 बाई यो 4को 4 आयो। अब योलाई क्यालकुलेसन गर्दा 428.75 आउँछन्। 428.75। अब Q1 equal L plus N by 4 minus CF by F into I हुन्छन्। अब यो 428.75 आएको छन्। अनि अब हामीले Q1 पछि अर्को Q1 equal L plus N by 4 minus CF by F into I formula राख्यौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले यहाँ CF लेख्छौँ र यो सबैलाई जोडेर लेख्छौँ। 15 र 500, सबभन्दा पहिला 15को 15को 15 भयो, अर्को 500 र 15 515, फेरि 515मा 550 जोड्दा 1065 भयो, 1065मा 300 जोड्दा 1365 भयो, 1365मा 200 जोड्दा 1565 भयो, 1565मा 150 जोड्दा 1715 भयो। अब यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा अघि आएको यो Q1 equal 428.75, हेरौँ कहाँ पर्छन्। 428.75 यहाँ 515मा पर्छन्। सो अब हामीले यसलाई यसरी बक्स बनाइदिने हो, यसरी बक्स घेरिदिने, माथिको CF हुन्छ, यो F हुन्छ। ल अब यो 428.75 छ नि, योमा हामीले लेख्ने हो which class lies between। अब यो साइड हेर्ने कति छन्, 1000 टु 99 199 छन्। सो 1000 टु 9999। अब यहाँ करेक्सन फ्याक्टर, यसको करेक्सन फ्याक्टर गर्दा 1/2 गर्दा 0.5 हुन्छन्। अब 0.5 ले यो हजारमा यतापट्टिकोमा माइनस गर्ने अनि यतापट्टिकोमा प्लस गर्ने, अनि हाम्रो करेक्सन फ्याक्टर आउँछन्। सो अब हामीले राखौँ Q1 equal lowest हाम्रो कति 1000, लोएस्ट हाम्रो 1000 आयो, प्लस N/4 अघि आएको यो 428.75, 428.75 माइनस CF कति आछन् हाम्रो माथिको CF यो 15। सो हामीले यहाँ अब 15 राख्यौँ बाई अघि आएको F 500 राख्यौँ इन्टु यो दुइटैको डिफरेन्स कति छन्। अब यो 0.5 यो दुइटैमा राख्दा हाम्रो हजारको डिफरेन्स हुन्छन्। ल अब यसलाई सल्युसन गरौँ। Q1 equal 1000 plus 428.75, 428.75 minus 15 गर्दा कति आयो हाम्रो 413.75 आयो, इन्टु थाउजन्डको थाउजन्ड बाई 500 गऱ्यौँ। अब Q1 equal 1000 plus अब यो दुइटैलाई इन्टु गरौँ, 413.75, 413.75 इन्टु 1000 गर्दा हाम्रो चार कहीँ दाहिँ सैकडा हजार 10,000 लाख 4,13,750 आयो डिभाइडेड 500। अब हामीले Q1 equal 1000 plus अब यसलाई डिभाइड गरौँ, डिभाइडेड 4,13,750 डिभाइडेड 500 गर्दा कति आयो हाम्रो 827.5 आयो। अब यो दुइटैलाई जोडिदिने, Q1 equal 827.5 plus 1000 गर्दा 1827.5 हाम्रो Q1 आइसक्यो। अब Q3 find गर्ने हामी। ल, अब हामीले Q3 find गर्ने हो। फाइन्ड Q1। अब Q1 equal 3n by 4 गर्ने, 3n by 4 गर्ने, 3 इन्टु अघि आएको यो 1715 एनको ठाउँमा राख्ने। सो हामीले अब 1715 राख्यौँ, बाई 4 गर्ने। अब 3 इन्टु 1715 गर्ने, 3 इन्टु 1715 गर्दा, 3 इन्टु 1715 गर्दा 5145 आउँछन्। 5145 आउँछन्, डिभाइडेड 4 गरिदिने। अब 5145 डिभाइडेड 4 गर्दा कति आउँछन्? 1286.25 आउँछन्। अब सरी है, यहाँ Q3 हुन्छ, Q1 हुन्न के। Q3 हामी फाइन्ड गरेको हौँ नि, अघि Q1 गरेका थियौँ, अहिले Q3 गरेको। अब अर्को फर्मुला Q3 को, Q3 equal L plus 3nth class by 4 minus CF by F into I गर्नुपर्छन्। 1286.25 यो साइडमा हेर्ने, CF कहाँ पर्छन्? 1286.25 यो 1300मा पर्ने होला। सो अब यो 1300लाई बक्स बनाइदिने। सो 3000 टु 3999लाई बक्सले घेरिदिने। अब यो एफ भयो, माथिको CF भयो। ल, अब हामीले पुट गरौँ। पुट गर्नुभन्दा पहिला यो परेकोमा which class lies between, which class lies between कतिमा परेको छन्। ल, यो बक्स यहाँ छ नि, यो परेको हाम्रो 3000 टु 3999। अब यसलाई यहाँ लेख्नु पर्छन्, कति हो? 3000 टु 3999। अघिको जस्तै करेक्सन फ्याक्टर गर्ने, करेक्सन फ्याक्टर निकाल्नको लागि 1/2 गर्नुपर्छन्। 1/2 गर्दा 0.5 आउँछन्। यो 0.5 आएको यो 3000मा घटाउने, यतापट्टिको घटाउने, उतापट्टिको प्लस गर्ने, 3000मा घटाउने र यतापट्टि प्लस गर्ने। ल, गरेर यहाँ लेखिदिने, करेक्सन फ्याक्टर हाम्रो आइहाल्छन्। सो अब हामीले Q3 equal lowest कति हो? 3000, लोएस्ट 3000, लोएस्ट हाम्रो 3000 plus 3nth class by 4 अघि आएको यो 1286.25 यहाँ लेख्ने हो हामी, राखिदिने 1286.25 माइनस अब CF अघि आएको CF यहाँ छन् हाम्रो 1065। सो अब हामीले यहाँ CF put गर्छौँ, 1065 बाई F कति छन्, अघि आएको F 300। सो अघि आएको F हाम्रो 300 भयो इन्टु यो दुइटैको डिफरेन्स फरक कति हो, त्यो करेक्सन फ्याक्टर गर्दा 1000 हुन्छ। सो अब हामीले अब यसलाई सल्युसन गरौँ। Q3 equal 3000 plus 1286.25 माइनस 1065 गर्ने। 1286.25 माइनस 1065 गर्दा 221.25 आउँछन्। 221.25 बाई 300 इन्टु 1000, 300 इन्टु 1000 गऱ्यौँ। अब Q3 equal 3000को 3000 प्लस यो दुइटीलाई मल्टिप्लाई गर्ने, अब 221.25 इन्टु 1000 गर्दा 2,21,250 आउँछन्। अब यो 300को 300 आयो। अब Q3 equal 3000 plus अब 2,21,250लाई 300ले डिभाइड गरिदिने, कति आउँछन्? 735.5 आउँछन्। अब यो दुईटीलाई जोडिदिने, Q3 equal 735.5 plus 3000 गर्दा 37,000, 3700, 3700, 3737.5 आउँछन् हाम्रो Q3। अब क्वार्टाइल डेभिएसन फाइन्ड गर्ने। अघि हाम्रो क्वार्टाइल डेभिएसनको फर्मुला के थियो? QD equal Q3 minus Q1 by 2 थियो नि हाम्रो फर्मुला क्वार्टाइल डेभिएसनको। सो अब हामीले अघि आएको Q3 कति छन् हाम्रो? 3737.5 माइनस Q1, अघि आएको Q1 कति हो? अघि आएको Q1 1827.5, 1827.5 लेख्यौ। अब यो 2 को 2 गरिदिने, माथिको घटाइदिने। ल माथिको अब हामीले घटाउनु पर्छन्, माथिको घटाउनु पर्छन् हामीलाई। अब 37,000, 3737.5 माइनस 1827.5 गर्दा 1910 आयो, 1910 आयो। डिभाइडेड 2 गर्दा कति आयो हाम्रो? 955, 955 आयो हाम्रो। क्युडी इक्वल यति आयो, यो एन्सर भयो। क्युडी इक्वल यति भयो, यो हाम्रो एन्सर भयो। यो Q1 हामीले राखे, Q3 राखेको छौँ यो 3737.5 माइनसको माइनस अर्को Q1 हाम्रो अघि आएको 1827.5 राखेको, अनि यो 2 को 2 बाई 2 भयो, अनि यो माथिको घटाउँदा 1910 भयो डिभाइडेड 2। अब यो 1910लाई डिभाइडेड 2 गर्दा 955 आयो। एन्सरमा हाम्रो 954 दिएको छन्। अब हामीले 954 पुगाउनको लागि यो करेक्सन फ्याक्टर गरेर यो 3000मा माइनस गर्दा कति हुन्छन्? 2999.5 गरिदिने, अर्को यतापट्टि प्लस गर्नुपर्छन् 3999.5 गरिदिने, हाम्रो करेक्सन फ्याक्टर आइहाल्छन्। एकदम एक्ज्याक्ट एन्सर चाहियो भने यो 29,995.5 यो लोएस्ट भयो हाम्रो, अनि यो हाम्रो हाइएस्ट हुन्छ, यता साइडको लोएस्ट, कम्ती लोएस्ट हुन्छ, बढी भएको हाइएस्ट हुन्छ। यो लोएस्ट यहाँ राखिदिने, अनि यतापट्टिको पनि यो करेक्सन फ्याक्टर उतापट्टि Q3 मा गरेको जस्तै गर्ने, अनि यहाँ 999.5 आउँछन्, त्यो यहाँ राखिदिने हजारको ठाउँमा, अनि बल्ल गर्दाखेरि त्यो 54को 54 आउँछन्। मैले डाइरेक्ट क्वेसनमा दिएको जस्तै गरिदिएँ यो, त्यही भएर यो 955 आयो र त्योमा 954 एन्सर दिएको छन्। ओल्ड is गोल्डमा 0.5 को कारणले 1 को डिफरेन्स आयो। सो तपाईँहरू गर्दाखेरि यो कुरा ध्यान राख्नुहोला, ध्यान राखेर गर्दा तपाईँको यति एन्सर आउँछन्।
ल,